सम्पूर्ण अडियो प्रेमीहरूमा नमस्कार। आज हामी विवेक ओझाद्वारा लिखित ऐठन उपन्यासको भाग 2 वाचन गर्न गइरहेकी छु। म छु हजुरहरूको साथमा अस्मिता परियार। हजुरहरूलाई हाम्रो उपन्यास कस्तो लाग्छ सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तत्कालै सानोतिनो खैला बैला उठ्यो। चारजना नर्स तुरुन्तै ट्रली बेडसित झुल्किए। वृद्धलाई उठाएर बेडमा राखे अनि कुदाउन थाले। मैले चुरोटलाई स्ट्रेमै छाडेर बेडसँगै कुदेँ। अन्य दुई चार जना बिरामी पनि मसँगै दौडिए। म निकै तर्सिएको थिएँ। उसको गलाका नसा फुलेको देख्दा ऊ बाँच्दिन भन्ने अनुमान थियो। कुदिरहेको ट्रलीलाई समेत ऊ निकै छटपट गर्दै थिए। नर्सहरूले उसलाई उसकै क्याबिनमा छिराए। उसको क्याबिननिर पुगिसकेपछि थाहा पाए त्यो मेरै छेउको क्याबिन रहेछ। उसको क्याबिनभित्र हामी पस्न पाएनौँ। बरु पलभरमै चस्मा मिलाउँदै दुईजना डाक्टर पसे। एक फुट लामो चुरोटको पारखी बामपुट्के समेत मसँगै दौडिएको रहेछ। उसले ढुक्कसँग सुनायो, प्राय यस्तो भइरहन्छ यो बुढियालाई। मैले पनि यो मिलाएर बीसौँ पटक देखेँ। उनको अघिल्लो क्याबिन क्यान्टिनसँगै थियो। अर्कोले तुरन्त बामपुट्केलाई समर्थन गर्यो, साथी हो नातिम, मनिषजीले भनेको सही हो। एक घन्टापछि फेरि उनी उठिहाल्छिन्। 2 घन्टापछि धुम्रपान कक्ष वा लाइब्रेरीमा देखिन्छन्। कसम मलाई यो कुरा कण्ठै छ। मनिषजीले भनिसकेपछि मैले पनि यस कुरामा धेरै पटक विचार गरेको छु। बामपुट्के मानिसको नाम मनिष रहेछ। उसले आफूलाई समर्थन गरेको मानिसलाई मुस्कुराउँदै हेऱ्यो अनि निकै अद्भुत कुरा पत्ता लगाएझैँ गरी गर्वसाथ हामी सबैलाई पालै पालो हेऱ्यो। झट्ट चन्द्रकलालाई सम्झिए। मोटी दौडिन नसकेर धुम्रपान कक्षमै छुटिछे। अनन्त हामी पनि एक एक गर्दै आफ्नो बाटो लाग्यौँ। त्यस रात मन बडो बेचैन भयो। उसो त मेरा लागि मन र बेचैनी पराए कुरा हुन्। फेरि पनि रात अतिरिक्त अस्थिर बन्छ। कुनै युद्ध क्षेत्रको गोलाबारी जस्तै मनमा अशान्ति फैलिन्छ। सम्झिनु नसम्झिनु सब थोकको सम्झनाले गला थिचिदिन्छ, सास रोकिन खोज्छ। त्यस रात 3 पटक क्याबिन बाहिर निस्किए। प्रत्येक पटक पल्लो क्याबिनकी वृद्धालाई चियाए। ऊ रातो गाताको कुनै किताब पढिरहेकी थिए। बेला बेला पाउराला चस्मा सोझ्याइरहन्थे। निकै शान्त देखिन्थे, मानौ उसलाई दिउँसो केही भएकै थिएन। करिडोर सुनसान थियो। पूर्ण जुन आकारका बत्ती सिलिङको परम्परासम्म लहरै बलेका थिए। पल्लो भवन पनि उस्तै सुनसान, उस्तै उज्यालो देखिन्थ्यो। चौथो पटकमा वृद्धाको क्याबिनमा पसे। त्यसरी पस्न बहुतै हिम्मत जुटाउनु परेको थियो। मलाई देख्ने बित्तिकै उसले किताब घोप्ट्याएर राखे। सामान्य किसिमले मुस्कुराए। म पनि छेउैको कुर्सीमा मुस्कुराउँदै बसेँ। उसले सहजै भने, कति अन्को नायक हो, तिमी सहजै आउन सक्थ्यौ। चियाएको थाहा थियो र? 3 पटकसम्म त थाहा पाए। खिस्सा हाँसेरै उसको कुरा टारे। बरु अलग्गै प्रश्न कोट्याएर म दिउँसो खुब डराएँ। तपाईँका नसा गला बाहिर निस्किने गरी फुलेका थिए। उसले दायाँ हात हावामा हल्लाउँदै सुनाई, ह्या बाबु, के होला, बढियामा मरिएला। त्यो नौलो कुरा हो र न अनौठो। अनैच्छिक उत्तरले अकमकिए। के बोल्नु बोल्नुभयो? त्यसपछि डरको प्रष्टीकरण दिइराख्नु जरुरी रहेन। बरु मेरा आँखाले उसको बायाँ छातीमा कुदेको अनौठो शब्द पढे, सोरा। त्यो उसको नाम हो भने बुझ्न गाह्रो भएन, किनकि हस्पिटलमा सबैको देब्रे छातीतिर सम्बन्धित मान्छेको नाम हुन्थ्यो। मैले सोधेँ, सोराको अर्थ के हो? यस्तो नाम सुनेको थिएन। निहुरिएर छातीको बायाँतिर कुदिएको नाम हेरी भनी, आकाश, यो कुन भाषा हो? मुसुक्क मुस्कुराई। ऊ मुस्कुराउँदा अगाडिका दुई दाँत अलग्गै देखिए। ती दाँत फोहोर त थिए नै थिए, कमजोर र बाङ्गा पनि थिए। जापानी भाषाको नाम हो बाबु। तपाईँको घर नै जापान हो? उसले सामान्य रूपमा टाउको हल्लाई। हो, हिरोसिमामा हो, तर अहिले छैन। किन छैन?
तिमीलाई थाहा छैन त्यहाँ हजारौँ हजार घर चिहानमा बदलिएको कुरा? कसलाई थाहा छैन र यो? पुरै विश्वलाई थाहा छ, सिर्फ थाहा छ। अल्मलिँदै सोधे, दोस्रो विश्वयुद्धको कुरा गर्नुभएको? उसले यसपटक आवाज निकाली। टाउकोले हो को नाउँ जनाए। त्यो त निकै पुरानो कुरा होइन र? म पनि त पुरानै भइसकेँ, तर मलाई लाग्दैन त्यो कुरा कहिल्यै पुरानो हुन सक्छ। त्यो घाउ मानवताको हृदयमा कालो रहिरहनेछ सधैँ सधैँ। एकछिन घोतलिएर राम्ररी उसको रूपरेखा निकाले। तपाईँको उमेर कति भयो? 99। मनमा नै हिसाब गरे। हिरोसिमामा बम खस्दाको उमेर 24 रहेछ। ऊ मेरो हेराइलाई अध्ययन गरिरहेकी थिए। सायद मतर्फ हेरिरहे चुपचाप। थप कुरा सोध्न केही असहज लाग्यो, कारण मसँग पनि एक दुःखद घाउ छ। त्यो कोट्याएको मलाई मन पर्दैन, त्यसैले उसको घाउ कोट्याएर निष्प्रियता खोज्न सकिनँ। म अप्रत्याशित रूपले उठेँ। म लाग्छु, कतै निद आइहाल्छ कि? उसले मलाई अल्झाउन चाहेन, बरु टेबलमा घोप्ट्याएको किताब उठाई तुरुन्तै पढ्न थाली। म सहजै आफ्नो क्याबिनमा फर्किएँ, तर मेरा तमाम जिज्ञासा त्यही कुर्सीमै टाँसिएर बसिरहे। बिहानीको पहिलो प्रहर झ्याल छेउ उभिएर पानी पिउँदै थिएँ। सामुन्ने बलकको झ्यालमा एक पुरुष चुरोट तान्दै थियो। उसको अनुहार मेरो जस्तै थियो, ठिक कटुवा पिस्तोल जस्तै चिसो। त्यस बलकका अन्य झ्यालमा समेत ध्यान गयो। को के गर्दै छन्? प्राय झ्यालमा सुनसान देखिन्थे। मेरो झ्यालसँगैको यसैमाथि भगेरा भगेरी खेल्दै थिए। ध्यान यसैमाथि फस्यो। त्यहाँ भगेरा भगेरी घरि चुच्चो जोड्थे, घरि भाले पोथीमाथि चढ्न खोज्थ्यो अनि पोथी रिसाए जस्तै गर्थे। रिसाएकी भगेरीसँग भगेरो थप नजिकिँदै नजिकिन्थ्यो। भगेरो भगेरीको वरिपरि उफ्रिन्थ्यो। भगेरीलाई चुच्चोले घोच्थ्यो। लगातारको प्रयासपछि भगेरी फकिन्थे अनि तिनीहरू प्रेम साटासाट गर्थे। त्यस दृश्यले मैले उर्मिला रिसाएको सम्झेँ। मेरो लामो कसरतपछि उर्मिला फकिएपछि सम्झेँ। भगेरी र उर्मिलाको फकाइमा कता कता समानता थियो। स्त्रीको प्रेमलाई पन्छाई लज्जालु स्वभाव र कोमलता सबै प्राणीमा एकनास हुँदो रहेछ। मिठो कल्पनाबीच एक्कासी ढोका ढकढक भयो। मेरो एकाग्रता बिथोलियो। झट्का लागेसरी झसङ्ग भए। तुरुन्तै खाट पछाडि बसे। प्रथम निमेषमा त्यो ढकढक कुनै फौजी बुटको अट्टहास लागे जस्तो लागेको थियो। त्यही निमेषभरको झट्काले आफसे आफ मेरा इन्द्रिय प्रभावित भएर हातगोडा काप्न सुरु गरे। ढोका ढकढक गर्नेले निकै मुलायम लवजमा बोल्यो, म हुँ सर, म थेरापीका लागि लिन आएको। डाक्साब, तपाईँ कुर्दै हुनुहुन्छ? खाटको किनाराबाट बिस्तारै उठे। कस्तो झस्किए कि? केही भएको छैन जताउन म मुस्कुराएँ। ऊ हँसिलो अनुहारका साथ ढोकानिर उभिएको थियो। सुरुमै उसको जुरेली कपालमा आँखा गए। उसको बडो ठाडो कपाल कति मन परेन। त्यो मसँग कपाल नहुँदाको कुण्ठा हुन सक्थ्यो। यद्यपि कालो पाइन्ट र सेतो सर्ट ऊ बेग्लै सुन्दर देखिएको थियो। जस्तो हुलियामा थिए उसको पछि लागे। हिँड्दै गर्दा उसका जुत्ताले टक टक आवाज निकालिरहेको थियो। त्यो पनि कति मन परेन। मलाई ट्याक ट्याक टुकटुक खाले आवाजसँग झर्को लाग्छ। धुम्रपान कक्ष हुँदै अगाडि बढ्दै थियौँ। ठिक धुम्रपान कक्षको ढोकानिरै सोरा उभिएकी थिए। उसले मेरो काँधमा थाप मारे। थेरापीको लागि हो, फर्किएर मेरो क्याबिनमा पस्नु है। मैले केवल मुन्टो हल्लाएँ र कर्मचारीको पछि पछि डोरिएँ। करिडोर वरपरका कुनै क्याबिन खाली थिएनन्। सबैमा बिरामी मात्रै देखिन्थे। सबै आफ्नै तालमा थिए। केहीले मलाई सुस्तरी निकै फोहोर गाली गरे, तर मैले उनीहरूको वास्ता गरिनँ। त्यस्ता पतितलाई वास्ता गर्नु आफ्नो अमूल्य गर्नु जस्तै थियो। धूम्रपान कक्षको 50 मिटरपछि दायाँ मोडियो। त्यस्तै 50-60 मिटरपछि सायद एउटा अनौठो कक्ष देखियो। ग्याम्लिङ हल अर्थात् जुम्बा कक्ष। म त्यो कक्ष हुँदै हिँड्दै गर्दा भित्रबाट जुवाडेहरूको हिसाब नमिलेको वादविवाद बाहिरिँदै थियो। मलाई त्यहाँ छिर्न मन लागेको होइन, तर त्यो उपयुक्त समय थिएन। फर्किँदा पस्ने योजनासहित कर्मचारीको पछि पछि लम्किरहेँ। हस्पिटल निकै विशाल थियो। कर्मचारीले डुर्याउँदा डुर्याउँदा रणभुल्ल पर्दै थिए। जुवा कक्षबाट त्यस्तै 100 मिटर अगाडि दायाँतिरको करिडोर अनि 3 क्याबिन पछिको बायाँ करिडोर, फेरि बायाँ र फेरि बायाँ कि दायाँ, दायाँ कि बायाँ, यकिन नै छैन। कसम, हस्पिटल भुलभुलैया समान थियो। चारैतिर घिउ रङका भित्ता, रुफ फटका जुन आकारका बल्ब, कुना कुनामा कार्बन डाइअक्साइडका राता सिलिन्डर, कतै अल्टर बटन, निश्चित दूरीमा रातो रङका डस्टबिन। पक्का थियो, मलाई आफ्नै क्याबिनमा फर्किन गाह्रो हुनेछ। हिँड्दै शानदार हलमा गएर टुङ्गियो। हलभित्रको अर्को ढोकाबाट साङ्गीतिक धुन बाहिरिँदै थियो। हामी दुवै हलकै सोफामा बस्यौँ। केही बेरमा भित्रबाट एक भलाद्मी निस्कियो। उसले पावरवाला चस्मा लगाएको थियो। हल्का दाह्री पालेको थियो। केही दाह्री फुलेका थिए। कानपट्टिका रौँ समेत छिटफुट फुलेका देखिन्थे। ऊ औसत रूपमा मोटो देखिन्थ्यो। रातो चेक सर्ट र कालो प्यान्टमा ठिकठाक देखिन्थ्यो। तर उसले लगाएका छालाका काला जुत्ता मलाई मन पर्ने खालका थिएनन्। मलाई टकटक आवाजसँग घृणा छ। त्यस्तो आवाज निकाल्ने जुत्तासँग पनि घृणा छ। भलाद्मीले मलाई संसारमै बौलायो। मलाई थाहा भइसक्यो, ऊ नै डाक्टर एवं थेरापिस्ट हो। म डाक्टरको इसारा बमोजिम कोठाभित्र छिरेँ। त्यो कोठा झनै सुन्दर थियो। त्यहाँ थरीथरीका भित्ते घडी टाँसिएका थिए। प्रत्येक घडीले फरक फरक भूगोल समेत जताइरहेका थिए। थेरापी बाजाले सिँगारिएको थियो कोठा। भित्तामा कलात्मक क्यानभास झुन्ड्याएका थिए। भौतिक संरचना बाहेक एक सुन्दर युवती गिटारका तार रगड्दै थिए। उसको कालो कपाल खुला थियो। आँखा चिम्म गरेकी थिए। उसँगै एक युवक हार्मोनियम खेलाउँदै थियो। ऊ म जस्तै मुडुलो थियो। उसले समेत आँखा बन्द गरेको थियो। उनीहरू सङ्गीतमा मग्न देखिन्थे। म पुग्दा युवक गीतको टुकुडामा गुनगुनाउँदै थियो। चराको गीत पुरा नहुन्जेल, आमाको माया नसकुन्जेल, मायाको अँगालो नछुटुन्जेल, बिन्ती यहाँ हल्ला नगर, बिन्ती बुटहरू नबजाऊ, बिन्ती सलामी नठोक, बच्चाको निन्द्रा नखुलुन्जेल। केही समयको अन्तरालमा एक स्त्रीले सेतो चिया टक्र्याई। थेरापिस्ट र मैले चिया पिउँदै गीतको मजा लियौँ। उनीहरूको गीत जस्तै अनुहारको मुग्धता विशिष्ट थियो। अझ उनीहरूको गाएको यो गीतले बडो अनौठो थियो। दुवैजनाको स्वरमा दर्द भन्नु कि महसुस दुवै थियो। युवक, मलाई तिम्रो हाँसोसँग खेली खेली जिन्दगानी बिताइदिन मन छ। भन भन भन, के छ तिम्रो मनमा जहाँ अनेक कुरा खेल्छ? युवती, यहाँबाट दूर गैजाउँ दूर। यहाँ हाँस्न नदिने पापीहरू छन्। सम्झ सम्झ सम्झ, यो समाज आतङ्क, यहाँ जे पनि हुन सक्छ। एक डेढ घण्टामा गायक गायिका बाजासहित बाहिरिए। मलाई डाक्टरले अर्को कोठामा डोर्यायो। त्यस कोठाको सजावट अफिस कोठा जस्तै देखिन्थ्यो। त्यहाँ दुई थान सोफा, एक थान ठुलो टेबल र टेबलसँगै शानदार घुम्ने कुर्सी थियो। सोफाको विपरीत भित्तो छोपिने गरी बुकऱ्याक राखिएको थियो। त्यसमा खचाखच सयौं पुस्तक थिए। डाक्टर टेबलसँगैको घुम्ने कुर्सीमा बस्यो। मलाई सोफामा बस्न अनुरोध गर्यो। दुवै हात फैलाउँदै असान्दर्भिक कुरा सोध्यो, बबनजी, अक्षर र हतियारमध्ये कुन बलियो र खतरनाक हुन्छ? सुरुमा कुनै मजाक जस्तो लाग्यो, स्कुलमा केटाकेटीलाई बोल्न लगाइने वादविवादको शीर्षक जस्तै। तर उसको गम्भीरले त्यो मजाक ठान्ने छुट दिँदैनथ्यो। हुनसक्छ मलाई थेरापीका लागि सहज वातावरण बनाउँदै थियो। हुनसक्छ त्यो थेरापीको कुनै अंश थियो। मैले सामान्य किसिमले भने, त्यो चलाउने मानिसमा भर पर्छ। उसले निधार खुम्च्यायो। केही बेर सिलिङतिर हेरेर टोलायो। मेरो जवाफलाई सायद उसले मन्थन गर्यो। त्यो समय उसले खतरनाक हतियार बाजलाई सम्झियो। अश्वत्थामा, कर्ण, अर्जुन, चर्चिल, रुजवेल्ट वा ट्रुमन। उसले बुलन्द अक्षर बाजलाई पनि सम्झियो होला। वेदव्यास, वाल्मीकि, ट्युन। एकैछिनमा हो भन्दै कुर्सीबाट उठ्यो। ठिक पछाडिको विशाल बुकऱ्याकमा किताब छान्न थाल्यो। तर चेतनाको जन्मसँगै हतियारको मृत्यु हुनुपर्थ्यो। लियो टल्स्टोय वा एन्ड पिस खै किन झिक्न खोज्दै थियो। मेरो कुराले आधा झिकेको किताब उसै गरी र्याकमै ठेल्यो। मतिर फर्कियो, किन चेतनाको जन्मसँगै हतियारको मृत्यु भएन त? मान्छेको अहमले चेतनाका आँखा पट्टी बाँधेको छ। त्यसैले खुब किताब पढ्दै हुनुहुन्छ। ज्ञानगुण निस्किँदैछ। छैन छैन, आधा पढेर छाडेका पुस्तकको थुप्रो लागिसक्यो। मलाई त आधा पुस्तक पढ्नु, आधा पेट खानु र आधा हिमाल चढ्नु उस्तै उस्तै लाग्छ। कोही कसरी आधा पुस्तक पढेर थन्काउन सक्छ? कुनै एक हरफमा पनि जीवनकै दुर्लभ प्रेरणा भेटिने सम्भावना हुन्छ। त्यो जीवनभरका लागि ओखती बन्न सक्छ। भन्न मन थियो, महाभारत पढ्दा मैले अनौठो सपना देखेँ, हिप्नोटाइज भएँ। त्यसैले किताब समात्न डर लाग्छ। तर त्यसो भन्नलाई प्रसङ्ग मिलेन। उसले मेरो मौनतालाई बेग्लै विषयतिर मोड्यो। हिजोआज कत्तिको सहज महसुस भइरहेको छ? मलाई कहिले असहज थियो र? बरु म हस्पिटलमा किन छु? ऊ मुस्कुराउन खोज्यो। यद्यपि मुस्कुराउनलाई रोक्न खोजिरहेको प्रष्ट देखिन्थ्यो। त्यसबीच हामी कोठा बाहिरको बाल्कुनीमा निस्क्यौँ। त्यहाँ सामान्य काठका कुर्सी थिए। बाल्कनीको किनार पनि पारदर्शी सिसाले सिल गरिएको थियो। अघिल्लो भेटको बाचा याद छ? उसको उत्सुकताको हेक्का राखिन, बरु सम्झिन खोजेँ, के बाचा गरेको रहेछु? बाचा सम्झिनु त परको कुरा हो, उसँगको भेट समेत याद आएन। इमान्दारीपूर्वक भने, तपाईँसँग कहिले भेटेँ र? हाहा। उसले लामो खित्का छाडेपछि ममा ग्लानि थपियो। के साँच्चै भेट बिर्सेछु? बिर्सेकै भए पनि व्यक्त नगर्नुपर्ने त। काँधमा थाप मार्दै उसले सान्त्वना दियो, मजाक गरेको हो बबनजी। यो नै हाम्रो पहिलो भेट हो। तर ममा थप शङ्का थपियो। किन कुरा मोड्यो? पक्कै उसँग भेट भइसकेकै थियो। मैले नै बिर्सेँ। तपाईँ मलाई लिएर दुविधामा नपर्नुहोस्। बरु तपाईँलाई आफ्नो बारे कतिको थाहा छ त्यो नै सुनौ। म पुरानै कुरा खेलाउँदै थिएँ। कहिले भेटेको भए हुन सक्छ। अनि कहाँ? कतै पहिले पनि थेरापी गरेको थिएँ कि? डाक्टरले मलाई पुनः घचघच्यायो, बबनजी, म दिनभर तपाईँसँगै हुनेछु। तपाईँका व्यक्तिगत कुरा सुन्नु छ, तपाईँको डिटेल रिपोर्ट तयार पार्नु छ। मेरा कुरा भनिन भने तपाईँको हस्पिटलको बसाइ लम्बिन्छ। कहिलेसम्म? जबसम्म म तपाईँको सम्पूर्ण रिपोर्ट बनाउँदिनँ। म भागेँ भने लिफ्ट भेटाउन सजिलो छैन बबनजी।
भाग्दै गर्दा समातिए इलेक्ट्रिक सक लगाइन्छ। मलाई सित्तै करेन्ट लगाउनु थिएन। हस्पिटलमा बिरामीझैँ कोचिएर बस्नु पनि थिएन। डिटेल रिपोर्ट बनाउन दिनु कुनै उत्तम उपाय थियो। डाक्टर मलाई सहज पार्न खोज्दै थियो। उसले पाइन्टको खल्तीबाट चुरोटको कालो बट्टा झिक्यो र बट्टातर्फ बढायो। मैले सहजै एक थान चुरोट झिकेँ। निलो रङको चुरोट थियो। उसले चुरोट सल्काउन लाइटर बाल्यो। मैले लामो सर्को लिएसँगै आफूले पनि एक खिल्ली सल्कायो। आत्मीयता देखाएर फकाउन खोजेको हुनुपर्छ। शङ्काका बावजुद उसको तरिका मन पर्यो। थाहा थिएन निलो रङको चुरोट पनि हुन्छ। मलाई निलो रङ प्रिय लाग्छ, त्यसैले म निलो चुरोट पिउँछु। निलो रङसँग उसको कुनै सहानुभूति जोडिएको हुन सक्छ। मेरी उर्मिलालाई रातोसँग सहानुभूति जोडिएझैँ। केही समय हामीले चुरोटको स्वाद लियौँ। डाक्टरले चुरोटको लामो सर्को मारेर उही आग्रह दोहोऱ्यायो, तपाईँहरूलाई सबैभन्दा के कुरा याद आउँछ, त्यहीबाट सुनाउँदा सजिलो होला। मैले चुपचाप केही सर्को चुरोट तानेँ। ऊ निकै ध्यानसँग मलाई हेर्दै थियो। सायद मेरो आवाज पर्खिरहेको थियो। मेरो मुखबाट अन्तराल अन्तरालमा याद शब्द फुत्किरहेको थियो। कुनै लडाकु हेलिकप्टरको पङ्खा फनफनी घुमे सरह मेरो मस्तिष्कमा मेरी उर्मिला, मेरो प्रहलादको अनुहार घुमिरहेको थियो। यद्यपि उनीहरूको नाम लिने पक्षमा थिएन। थाम्न खोज्दा खोज्दै कोठाबाट नैराश्य फुत्कियो। मेरी उर्मिला र प्रहलादसँगको वियोग सबैभन्दा बढी सम्झिन्छु। त्यति भनेर मेरो ओठ रोकिएनन्। म नियन्त्रण बाहिर गएर बरबराएँ, त्यो बिर्सेको दिन म बिरामी हुनेछु। उनीहरूकै याद आइरहन्छ र त आफू बाँचेको प्रमाण पाउँछु। मेरो मृत्युसँगै उनीहरूको याद ढल्नेछ। प्लिज नरुनुहोस्, सकभर सुनाउनुहोस् के भएको थियो। हृदयको पिलो निचोड्नुहोस्। थेरापिस्टले सान्त्वना दिएपछि थाहा पाएँ म रोइसकेको रहेछु। तुरुन्तै आँसु पुछेँ। डाक्टर साहब, हृदयमा पीडाको पिलो छैन, बरु पुरै हृदय पिलोमा रूपान्तरण भएको छ। त्यो निचोरेर मसँग हृदय रहने छैन र हृदय रहुन्जेल पीडा निथ्रिने छैन। खास यस विषयमा म मौन बस्न चाहन्थेँ। बोले पनि सतर्क भएर बोल्न चाहन्थेँ। मेरो बयान पर्खिरहेको डाक्टरलाई सतर्क भएरै सुनाएँ। त्यही रातको कुराबाट सुरु गर्छु है सर। चुरोटको धुवाँ छाड्दै उसले टाउको हल्लायो, तर सोधेन कुन रात यस्तो देखिन्थ्यो। उसलाई त्यस रातको कुरा थाहा छ। मैले आफ्नो शङ्कालु भावलाई वास्ता गरेन। बग्दै गएँ, पग्लँदै गएँ। डाक्टर साहब, त्यो रात म गल्तीले बाँचेँ। म पर्खनु पर्थ्यो। त्यो निकै विशेष दिन थियो। जीवनकै उत्कृष्ट सुन्दर मिति मङ्सिर 28। हाम्रो छैटौँ वर्ष वैवाहिक वर्षगाँठ। त्यही मिति जीवनकै निष्कृष्ट बनिदेला कुनै कल्पना थिएन। त्यस रात उर्मिला सधैँ झैँ चुलो भाँडो गर्दै थिए। म प्रहलादलाई दन्ते कथा सुनाउँदै थिएँ। एक्कासी प्रहलादले निकै रमाइलो कुरा गर्यो, बाबा, तपाईँ मासुसँग कहिले बिहे गर्ने, मामुसँग कहिले बिहे गर्ने? गाउँघरको बिहेको माहौलका कारण उसमा उत्सुकता पैदा भएको हुनुपर्छ। छोराको प्रश्न सुनेर चुलो पोल्दै गरेकी उर्मिला खित्का छाडेर हाँस्न थाली। हो, त्यही बिन्दुमा किन रोकिएन समय? किन मेरी उर्मिलाको हाँसोमा पृथ्वीको आयु विलय भएन? र किन उसको हाँसो नसकिँदै भयङ्कर विस्फोटको आवाज गुन्जियो गड्याम्म? त्यो भयानक विस्फोटसँगै जमिन थर्कियो। आवाजको तरङ्ग कुनै घन्टीको ध्वनि फैलिएझैँ केही सेकेन्डसम्म फैलिरह्यो। लगत्तै ढ्वाक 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 ढुङढुङ सुरु भयो। गाउँभरि कोहल्लाहरू मचियो। चारैतिर त्रासिन सुनियो। आकाशमा हेलिकप्टरको ताण्डव प्रष्ट हुँदै गयो। उर्मिला आत्तिँदै खाटछेउ पुगी। उसको हातमा माटो र गोबरको लेप बाँकी थियो। जस्तो अवस्थामा थियो त्यस्तै खाटमुनि लुक्यो। हतारमा लालटिन बन्द गर्न बिर्स्यो।
झ्याल खुल्लै रह्यो र ढोकाको चुकुल लगाउन छुट्यो। उसो त सबैभन्दा सुरक्षित ठाउँ घर हो, तर हामी अत्यन्तै त्रसित थियौँ। ढोका धकेलेर जो कोही भित्र पस्न सक्थ्यो। उज्यालो देखेरै कसैले बन्दुक ताक्न सक्थ्यो। तावामा मकै फोरेभन्दा चाँडो पड्किँदै थिए बन्दुक पटटट। घरि हेलिकप्टर घरको धुरीसँगै टाँसिए झैँ उठ्थ्यो, घरि सदरमुकाम तुलसीपुरको आकाशतिर। जतातता हेलिकप्टर गुडेको महसुस हुन्थ्यो, त्यतै त्यतै गोली बर्सिए जस्तो लाग्थ्यो। एक हात गोली मेरै घरको आडमा चलाए जस्तो सुनिन्थ्यो। खाटमुनि मधुरो गरी उज्यालो फैलिएको थियो। त्यस उज्यालोमा हामी एकअर्कालाई सजिलै देख्न सक्थ्यौँ, एकअर्काको डर देख्न सक्थ्यौँ। जब उर्मिलासँग आँखा जुध्थे र छोरा पुलुक्क मतिर हेर्थ्यो, त्यो मेरा लागि असहज र कठिन परिस्थिति बन्यो। म आफै डरले थिचिएको थिएँ। आफ्नो डर लुकाउने हरसम्भव प्रयासमा थिएँ। यद्यपि उर्मिलाको मन मस्तिष्कबाट डर मेटाउन चाहन्थे, छोराको डर निलिदिन चाहन्थे, तर मसँग त्यत्रो ल्याकत कहाँ थियो र? उर्मिलालाई कैयौँ पटक भने होला, प्राणप्यारे, तिमीलाई छुने डरले पहिले मलाई छुनेछ, तिमीलाई लाग्ने चोटले सुरुमा मसँग लड्नुपर्नेछ। छोरामाथिको भावुक मनले कैयौँ पटक प्रण गर्यो होला, यसमा हरेक इच्छा आफू बेचिएर पनि पूरा गर्नेछु। तर त्यो नितान्त मायाको कुरा थियो, भावनाको सोह्रै कल्पना थियो। दुःखले मलाई छोएर मात्रै उनीहरूलाई छुन्छ भन्दै स्वास्नीको चोटले मलाई उस्तै महसुस दिलाउन सक्दैन। चाहेर पनि त्यो सम्भव छैन। छोराको दुःख मेटाउन म कुन बजारमा बेचिनु, त्यस्तो बजार पनि त हुँदैन। उर्मिलाको उज्यालो मुहार निभेको थियो। उसको निधारको बडेमानको रातो टीका निधार छेउ हुँदै खसेको कल्पनाको लहरा कलेजी ओठ कतै सुन्दरता थिएन। त्यहाँ मात्र त्रास टल्किन्थ्यो। त्यो समय मेरा आँखा डरका बत्ती बनेका थिए। प्रहलाद माउको पखेटामा चल्ला लुकेझैँ मुटु लुकेको थियो। उसको उमेर धेरै थोक कल्पना गर्न सक्दैनथ्यो। हामी डराएको देखेरै डराएको हुनुपर्छ। बाबा, हामीलाई केही हुन्न है। हामीले केही पाप गरेका छैनौँ। दुर्घटना घट्न गल्ती गरेको हुनुपर्छ। यस्तै लागेको हुँदो हो उसलाई। तर जिन्दगी कुनै तन्ती कथा होइन, बच्चा न हो। लोककथाको ज्ञानमा बोल्यो। उसको विश्वासलाई डगमगाउन दिएन। झुटो सही सान्त्वना दिए, हो, हामीलाई केही हुन्न। हामीले कसैको बिगारेका छैनौँ बाबु। संयोग भनौँ कि नियति, केही सेकेन्डमै उक्त झुट छोराकै अघिल्तिर टुक्रियो। जे नहुनु थियो त्यही भयो। उर्मिलाको पिठ्युमा नलाग्नु लाग्यो गोली। हेर्दै हेर्दै उर्मिला अन्धाधुन्द छटपटाउन थाली। बगरमा खसेको माछा जस्तै घिटी घिटी गर्न थाले। उसको रगतले भुइँ छोपिन समय लागेन। त्यो देखेर प्रहलाद चेच्याउँदै रोयो। मेरो सासमा गाँठो पर्यो। परेलाका बाँध नाघेर आँसु बर्सिन थाल्यो।